यो कुरामा फेरि जसै कतिजना नयाँ आर्टिस्टहरूलाई इस्टाब्लिस गर्नको लागि यो जुन रेकर्ड लेबलहरू छ, उनीहरूले पनि एउटा हिसाबले अलिकता राम्रै पकड भएको रेकर्ड लेबल छ भने त्यो एउटा ऱ्याम्प जस्तो भयो उसलाई एक्सेल गरिदिनको लागि, तर त्यसको ब्याकफायर हुने कुराहरू पनि कति कुराहरू छन्, त्यसको घाटा फाइदा दुवै पक्षहरू छ। जस्तै नेपालको कन्टेक्स्टमा यो रेकर्ड लेबलहरूको थ्रुबाट या आर्टिस्ट साइन गर्ने यस्तो नेपालमा के कतिको छ? किन बाहिर त हामीहरू सुन्छौँ नि त, इन्डिपेन्डेन्ट आर्टिस्ट हुनु भने त बाहिरको लागि त प्राइडको कुरा हो। हेर्नुहोस्, म त कुनै पनि रेकर्डसँग लेबलसँग एसोसिएटेड छुइनँ, मैले आफै गरेँ भनेर। यहाँ चाहिँ रेकर्ड लेबलहरू भनेर त्यसरी छ आर्टिस्ट म्यानेज गर्ने भनेर यसो कि इन्डिभिजुअल नै हो बाटो जाने बाटो?
एकदमै कम छ नेपालको सन्दर्भमा, किनभने जबरजस्त स्थापित हुन खोज्नेहरू चाहिँ एकदमै त्यो कम नै हुन्छ, किनभने उता बाहिरी रूपमा मात्रै माथि उठेर हुन्छ नि, भित्री रूपमा त मरिरहेको हुन्छ नि, होइन? त्यो चाहिँ एकदम लिमिट मान्छेले क्याच गर्छ त्यस्तो कुराहरू चाहिँ, होइन? अब भनौँ न, अहिले त के पनि आयो भने टक्क स्टुडियोमा त विभिन्न प्रविधि युज गरेर गीत गाउँछ, ए अब त राम्रो भन्ने हुन्छ लिजनरको अगाडि त। उहाँको सबै जन्मकुण्डली देख्न चाहिँ स्टेज पर्फर्मेन्समा हुन्छ फेरि, होइन? त्यस्तो त्यहाँ त उहाँको त्यस्तो राम्रो गीत स्टेजमा त्यस्तो भइदियो भने दृष्टिकोण त यहाँ भएको एकैचोटि जिरोमा पुग्छ नि त। त्यो नहोस् भन्छु म चाहिँ, आफूले जे सक्छ त्यो चाहिँ गरौँ। अनि यो धेरै फन्डा गरेर नेपालमा खासमा केही पनि हुँदैन जस्तो मलाई लाग्छ। म धेरै साथीहरूलाई भन्छु, तपाईँ हिट हुने यति हो, यो भन्नु हुँदैन भने।
तपाईँले त्यस्तो भन्दाखेरि मान्छेहरूले नराम्रो मान्नुहुन्छ होला।
खोइ अब मेरो अगाडि त मानेको छैन, मैले त सिधो भन्छु, मेरो सल्लाह हो, मान्ने नमान्ने तपाईँको कुरा हो, होइन? योभन्दा तपाईँले योभन्दा हिट हुने ठाउँै छैन कि हिट, योभन्दा हिट भएपछि गर्ने चाहिँ के? अनि मैले भनेको चाहिँ कस्तो भने, अघि पनि भने, बिक्नु त भयो, टिक्न चाहिँ यो लेभल चाहिँ तपाईँले सधैँ क्याच गर्छ कि गर्दैन, तपाईँको अर्को सिर्जना यो यहाँ आउँछ कि आउँदैन, होइन? यो हिसाबको चाहिँ मेन्टेनहरू चाहिँ सधैँ हुन्छ कि हुँदैन भन्ने कुरा। त्यही भएर अब सल्लाह हो मेरो त, होइन? मैले देखेको, मैले भोगेको कुराहरू, ताकि आर्टिस्ट भित्री रूपमा चाहिँ रुने, बाहिर रूपमा चाहिँ हाँस्ने चाहिँ नहोस्। तपाईँको सिर्जनाको चाहिँ रोयल्टी कलेक्सन राम्रो भइदियो भने, होइन? त्यो सबै चिज हुन त राष्ट्रिय रूपमा त हाम्रो यो नेपालमा भर्खर सुरुवात भएको छ रोयल्टी सङ्कलनको कुराहरू, होइन? अब विदेशमा त एउटा गीत हिट हुँदाखेरि किन चाहिँ मान्छे, होइन, अरबपति हुन्छ, आर्टिस्टहरू किन त्यस्तो इस्टाब्लिस हुन्छ भन्दा त उहाँको त सिस्टम छ, प्रत्येकबाट इन्टरटेनमेन्ट करहरू छुट्याएर आएको हुन्छ, कतै उहाँको गीत प्रयोग भए बापतको त्यसको रोयल्टीहरू लिइरहेको हुन्छ, सिस्टम छ नि त, त्यसले गर्दा त्यस्तो हुन्छ।
हो नि, एउटै गीतले हो नि।
हाम्रो त त्यो जिरो लेभलमा छ, भर्खरै संस्थाहरू स्थापित भएको छ, संस्थाहरूले त्यसको बारेमा अझै बहस गरिरहेछ। म पनि त्यो विभिन्न सङ्घ संस्थाहरूमा त्यसरी आबद्ध भइरहेको छु, ताकि मर्नु उपरान्त पनि उहाँको सन्तानले, एउटा सर्जकको सन्तानले चाहिँ रोयल्टी पाओस् भन्छु, किन उसको सम्पत्ति त्यो हो नि त। त्यो बाटोमा चाहिँ नेपाली आर्टिस्टहरू अहिले त अधिकांशले बुझ्दै पनि आएछ, अझै पनि धेरै छ त्यस्तोहरू बुझाउन बाँकी, हामीले बुझाउनु पनि नसकेको होला। तर यो कन्टेन्ट यो बारेमा चाहिँ अझै पनि यो चाहिँ राज्य नै सक्रिय हुनुपर्छ कि। राज्य भनेको त अभिभावक हो नि, तपाईँ आफ्नो सेक्टर होला, मेरो आफ्नो सेक्टर होला, हाम्रो समग्रको सेक्टरको अभिभावक त राज्य हो, व्यवस्थित त राज्यले गर्नुपर्छ। हाम्रो विकासोन्मुख देशलाई हामीले सबै चिज एकैचोटि खोजेर त पाउँदैन होला, त हामी आफैले व्यवस्थापन गर्दै जानुपर्छ जस्तो लाग्छ। र पहिलाको तुलनामा अहिले रोयल्टीहरू पनि, अहिले रोयल्टी सङ्कलन समाज छ, त्यसको म सदस्य पनि हो। कम्तीमा वार्षिक रूपमा त्यो कलेक्टेड रोयल्टीहरू चाहिँ उहाँले डिस्ट्रिब्युट गर्नुहुन्छ, आर्टिस्टहरू बोलाएर, होइन, सम्मानको साथ दिनुहुन्छ।
त्यो रेसियो अनुसारले नै कहाँबाट आएको त्यो, कसको धेरै आयो कसको थोरै आएको त्यो
त्यो सबै त्यो त आफ्नो आफ्नो गीतको ऊ अनुसारै आउने भयो। अनि किनभने मेरो अरूको बराबर लिजनर नहोला, फेरि मेरोभन्दा थोरै लिजनर भएको पनि होला, त्यो त आफ्नो आफ्नो हिसाबले आउनेछ। तर जे भए पनि अब त्यो धेरै हाम्रो समाज चाहिँ कुरा काट्न मात्रै जान्ने भयौँ, तर आफूले पनि के गर्नु पर्यो, जे छ थोरै भए पनि त सुरुवाती भएको छ, सुरुवात छ, त्यो चाहिँ राम्रो पक्ष हो।
कहीँ न कहीँबाट सुरु गर्नु पऱ्यो।
यसले व्यवस्थापन चाहिँ गर्न सक्यो भने चाहिँ नेपाली कलाकारहरूलाई समग्रमा राम्रै हुन्छ जस्तो लाग्छ।
जस्तै मलाई सोध्नु मन लागेको यो रोयल्टीकै कुरामा होइन, जस्तै हामीले बुझे अनुसारले चाहिँ अब अब कमाउनु त थुप्रै तरिकाहरू छ, आफ्नै प्लेटफर्महरूबाट पनि भयो, तर कसैले युज गरिरहेछ भने आफ्नो कन्टेन्ट अरूको कन्टेन्टमा युज गरिरहेछ भने त्यसबाट रोयल्टी आउने भयो। यो त डिजिटल कुराहरू भयो होइन। जस्तो कि नेपालको मैले कुरा गरेर होइन, इन जेनरल संसारमा कस्तो हुन्छ, जस्तो कि लाइभ इभेन्टहरूमा बजाइदियो, जस्तो कि कुनै रेस्टुरेन्टमा जानुभएको छ बजायो, कुनै क्लबमा गएको छ बजायो, त्यसको पनि रोयल्टीहरू आउँछ बाहिर?
त्यो त हुन्छ नि, बाहिर त कानुनै निर्माण भएको भने हाम्रो
भनेपछि रेस्टुरेन्टहरूमा यत्तिकै बजाउनु पाइएन।
र नयाँ कानुनमा त हाम्रोमा पनि धेरै फङ्सनहरू छ, दफा उपदफाहरूमा उल्लेख छ होइन। त्यसको कार्यान्वयन गरौँ मात्रै भनेको छ अहिले आर्टिस्टहरूले यहाँ खासमा होइन। त्यो इन्टरटेनमेन्ट कर छुट्याएको हुन्छ नि, गाडी पास गर्न जाँदाखेरि त्यहाँ त गाडी किन्नेले त त्यहाँ पैसा तिर्सकेको हुन्छ, उहाँले चुज गरेर त्यो गीतहरू त्यहाँबाट हाल्न मिल्छ होइन।
हो।
अनि यो रेस्टुरेन्टको तपाईँले पुरा उठाइहाल्नुभयो, त्यहाँ के के गीत पर्फर्म हुन्छ पहिले नै त्यो उनीहरूको तयारी हुन्छ होइन। त्यो हाम्रोमा चाहिँ अलि टाइमै लाग्छ होला। त्यो तपाईँ जापानमा कराओके भन्ने हुन्छ नि, त्यहाँ त्यो उनीहरूको त्यो डिजिटलमा प्रयोग भएको सबैको आर्टिस्टहरूले पहिले रोयल्टी लिइसकेको हुन्छ। यो चिजहरू चाहिँ हाम्रोमा चाहिँ अब टाइम लाग्छ होला होइन, ताकि सिर्जना चाहिँ सदुपयोग होस्, दुरुपयोग नहोस्, त्यो थर्ड पर्सनले मात्रै नाफा नलियोस्, बरु हामी कम्प्रोमाइज गरौँ न, कसको गीत पर्फर्म गरेको छ अब उहाँसँग त्यहाँको ओनर होला, त्यहाँ आर्टिस्टले त आफ्नो रोजीरोटीको लागि गर्ने भयो होइन, सेकेन्ड पर्सन आर्टिस्टले त अब त्यो उहाँको सिर्जना प्रयोग गरे बापत चाहिँ, ताकि एउटा सर्जक त्यहाँ गएर हुन्छ, त्यो सर्जक चाहिँ चुपो लगाएर चिया खानु पैसा नभएर हुन्छ, उहाँको गाना चाहिँ त्यहाँ गाएर अरूले फाइदा लिइरहेको हुन्छ। त्यो चिजहरू चाहिँ नहोस् भन्न मात्रै खोजेको, यो कोसिस चाहिँ जारी छ ताकि त्यो सर्जक पनि बाँचोस्, उहाँको सिर्जना हो नि त।
हो।
अनि त्यो चाहिँ हामीले अब गर्न सकेका छैन, अहिले सुरुवात चाहिँ भएको छ। कतिपय नबुझेर त्यसलाई अपव्याख्या पनि गरेको पाउँछौँ कतिपय। अहिले अब विशेष गरी मजदुर, यातायात मजदुरको साथीहरू होइन रिसाउनुहुन्छ, तपाईँहरू गीत हामी बजाउँछौँ, बजाउनु राम्रो हो, तर सदुपयोग गरेर बजाउनु राम्रो नि। उहाँले पनि केही त्यसको मूल्य दिएर कहीँ कतै डबिङ गरेर ल्याउनु भयो भने त आधिकारिक ठाउँबाट उहाँले पनि त्यो राज्यले व्यवस्था गर्नुपर्छ भन्छु म चाहिँ। त्योहरू चाहिँ त्यो चाहिँ हुन सकेको छैन।
भन्नु कुनै कुनै एउटा ग्राउन्ड लेभलबाट काम बल्ल सुरु भइरहेको छ। नेपाल त अटेन्सन नै थिएन नि त यो कुरामा।